म कमल कटोलको तर्फबाट news99np.com मा तपाईहरुलाई स्वागत छ। आज विशेष गरी शुक्लाफाट नगरपालिका वार्ड नम्बर 12 नवल किशोर राणाजी हुनुहुन्छ। वर्तमान अवस्थामा विकास समृद्धि उन्नतिको लागि शिक्षामा, स्वास्थ्यमा, रोजगारमा, गरिब दुखी सुकुम्बासी र भौतिक पूर्वाधारका विशेष योजना एजेन्डा के छन् र अब नवल सिंह राणाले जनतालाई के दिनुहुन्छ, के गर्नुहुन्छ, विशेष गरेर 5 वर्षका योजना एजेन्डा के छन् त, आर्थिक नीति तथा कार्यक्रम र वर्तमान अवस्थामा नवल किशोर राणाका चाहिँ विकासका लागि, समृद्धिका लागि, शुक्लाफाट नगरपालिकाको उन्नति प्रगतिका लागि के गर्नुहुन्छ, के दिनुहुन्छ त? विशेष गरेर news99np.com बाट विकासका कुरा र समृद्धिका कुरा गर्न गइरहेको छौँ। स्वागत छ news99np.com मा शुक्लाफाटा नगरपालिका नगर वार्ड नम्बर 12बाट नवल सिंह राणा अध्यक्षज्यू।
नमस्कार, धन्यवाद न्युज 99 एनपीलाई।
एउटा चाहिँ बोल्ने अवसर दिनुभएकोमा शुक्लाफाँटा 12को विभिन्न योजना र अबका दिनमा र चुनावी दौरानमा बोलेका कुराहरू हामीले कतिसम्म गर्न सकेका छौँ छैनौँ, यसको पूर्व सन्ध्यामा हामी चाहिँ यस्तो बोल्ने मौका दिनुभयो, त्यसका लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। हामीले शिक्षालाई चाहिँ अब यस वर्षदेखि हामीले चाहिँ एउटा के बजेट पनि विनियोजन गरेका छौँ कि विगतको तुलनामा भन्दा हामीले फरक ढङ्गबाट विद्यालयलाई लैजानुपर्छ। विगतमा यो स्कुललाई विद्यालय शिक्षालाई एउटा गुणस्तरीय शिक्षा दिनलाई हामीले चाहिँ यसपालिदेखि नै हामी चाहिँ अङ्ग्रेजी मिडियममा चलाउने भनेर हामी चाहिँ वडा नम्बर 12मा रहेका चारवटा स्कुल जुन उहाँहरूलाई चाहिँ हामीले चाहिँ अब यो पत्रचार नगरे पनि उहाँलाई चाहिँ हामीले सबै गरिसकेको। अब आज शैक्षिक सत्रदेखि यहाँहरूले चाहिँ अब अङ्ग्रेजी मिडियमको लागि तयारी गर्नुपर्छ र यसको लागि हामीले गर्ने सहयोग छात्रवृत्तिदेखि लिएर नयाँ बालबालिकाहरूलाई चाहिँ प्राइभेट स्कुलबाट सरकारी स्कुलमा कुन किसिमबाट भर्ना दर बढाउन सकिन्छ र उनीहरूलाई हामीले दिने गरिब विपन्न वर्गहरूलाई हामी चाहिँ झोलादेखि लिएर ड्रेससहितका कुराहरू उपलब्ध गराउने सोच बनाएको छौँ। अहिले हामी चाहिँ लगभग त्यसको तयारी अवस्थामा छौँ। यो आउँदो शैक्षिक सत्रबाट हामीले चाहिँ उहाँहरूलाई एउटा यो के भन्छ ट्याब्लेट अङ्ग्रेजीमा दिने त्यो सिस्टमबाट उहाँहरूलाई चाहिँ यो ट्याब्लेटबाट पनि उहाँहरूले दिने र सो दुई एउटा पाटो राखेर शिक्षामा गुणस्तर वृद्धि गर्नलाई हामीले एउटा चाहिँ
कति लगानी शिक्षाका भवनहरू
अहिले हामी चाहिँ यो आर्थिक वर्षमा हामीले चाहिँ एउटा सिद्धनाथ आधारभूत प्राविलाई 19 लाखको एउटा चाहिँ भवन अहिले निर्माणाधीन अवस्थामा छ। अन्य ठाउँमा हामीले चाहिँ सरस्वती चित्रकोट आधारभूत प्राविलाई हामी चाहिँ शौचालयको लागि पनि त्यहाँ चाहिँ हामी चाहिँ निर्माण के अरे चाहिँ बजेट विनियोजन गरेका छौँ र अन्य स्कुलहरूमा हामी चाहिँ उनीहरूको शिक्षा गुणस्तरको लागि छात्रवृत्ति सहयोग र विपन्न वर्गलाई अझ बढी फोकस गर्ने गरी त्यसरी चाहिँ बजेटहरू राखेको
स्वास्थ्य तथा औषधि भवन
यो हाम्रो चाहिँ अहिले चाहिँ विगतदेखि नै हामीले एउटा यहाँ चाहिँ आधारभूत स्वास्थ्य केन्द्र स्थापना गरेका छौँ। यसमा चाहिँ हामीले चाहिँ वडा स्तरबाट औषधिको कमी अहिलेसम्म देखेका छैनौँ।
तयारी अवस्थामा छौँ। उनलाई चाहिँ अब एक हप्ताभित्रै उहाँहरूलाई चाहिँ यो सामानसहित हामी चाहिँ हस्तान्तरण गर्न र एकजनालाई अस्ति मात्रै हामी अलकापुरी भोकेसनल स्कुल काठमाडौँ ललितपुरमा तालिमको लागि वेल्डिङ तालिमको लागि पठाएको छौँ।
जस्तो गरिब दुखी सुकुम्बासी 5 वर्ष पछाडिको यात्रामा चाहिँ नवल सिंह राणाको के योजना छ र कतिलाई गरिब दुखी घर चाहिँ छाउने व्यवस्था गर्ने योजना छ र कति
यो हामीले चाहिँ विगतमा चाहिँ 10 जनालाई हामीले चाहिँ सुरक्षित आवास कार्यक्रम अन्तर्गत हामीले चाहिँ 10 जनालाई जस्ता पाता चाहिँ उपलब्ध गरायौँ। खरको छानाबाट चाहिँ हामीले चाहिँ मुक्त गर्न। यसपालि हाम्रो 3 जनालाई पनि हामीले चाहिँ बजेट चाहिँ विनियोजन गरिसकेको अवस्था छ र अबको यो आर्थिक वर्षदेखि उनीहरूले चाहिँ पनि खरको छानाबाट मुक्त भएर जस्ता पाता लगाउने अवस्थामा छौँ।
कतिलाई
अहिले हाम्रो चाहिँ आएको घरधुरीमध्ये 13 जनालाई, अझ हामीसँग 18-19 जना अझ पनि बाँकी छ। उहाँहरूलाई पनि अब त्यही चरणबद्ध रूपमा लगेर उहाँहरूलाई पनि त्यो खरको छानाबाट मुक्त गरेर हामी जस्ता पाता छाउने उसमा छौँ।
जस्तो विद्युत नपुगेको ठाउँमा उज्यालो उज्यालो सफल गर्नका लागि नवल सिंह राणाले शुक्लाफाट वार्ड नम्बर 12बाट के योजना छ र कसरी तपाईँले चाहिँ जनतालाई जागरुकता गराउँदै
यो विद्युत हाम्रो चाहिँ विगतमा नेपाल सरकार भन्दा कि नेपाल विद्युत प्राधिकरण भन्दा हाम्रो एउटा फरक पाटो यहाँ चाहिँ के आएको छ भनेपछि हामीले विगतमा 2064 सालतिर डेन्डा संस्थासँगको ऋण साझेदारीमा हामीले चाहिँ यहाँ चाहिँ घर घरमा बत्ती पुर्याउने भनेर योजना बनाए बमोजिम हाम्रो लगभग अहिलेको नयाँ नयाँ बस्ती सरेको जो कि विकट ठाउँमा बस्ती नबस्ने ठाउँमा र जङ्गलको बिचमा र किनार छेउमा त्यहाँ पनि हामीले चाहिँ पोल दिएको अवस्था छ र यसपालि पनि हामीले 5 लाखको बजेट राखेका छौँ। यो हाम्रो अहिले चाहिँ यहाँ शुक्लाफाँटा 12 को हकमा चल्ने 3वटा सहकारी र हाम्रो स्पेसल 12 भित्र चल्ने 2वटा सहकारीलाई हामीले चाहिँ पोल खरिद गर्ने र त्यो सहकारीले आफ्नो उसबाट लगानीबाट तार उपलब्ध गराइदिने र प्रत्येक घरमा हामीले बत्ती पुर्याउने त्यो अवधारणा गरेका छौँ। र हामी अहिले मात्रै हामीले चाहिँ 2वटा रोड बत्ती, एउटा सोलर बत्ती, जो कि यहाँ चाहिँ यो शुक्लाफाँटा 12 भनेको वन्यजन्तुबाट पनि प्रभावित भएको, हात्ती यहाँ आउने अनि के अरे चितुवाहरू यहीँ आउने, गाई के अरे गोठबाट चाहिँ बाख्रा लगेर जाने, हात्तीले यहाँका किसानहरूको खेतबारीमा राति राति आएर चारेर अत्यावश्यक त्यो नोक्सान गर्ने भावनाले उहाँहरूलाई एउटा सोलर हामी त्यो हात्तीबाट के हदसम्म क्षति कम होस्, बालीनालीलाई क्षति कम होस् र मानवीय क्षति कम होस् भन्नका निम्ति सोलर प्रदान गरेका छौँ। आगामी दिनमा पनि हामी यस्ता योजनाहरू अझ पनि हामी चाहिँ 20-25वटा।
जस्तो यो सिँचाइका लागि जनताले यहाँको जनताले राम्रो सिँचाइ गर्न पाइरहेको छैन, त्यसको के सुविधा सुविधा गर्नुहुन्छ र कसरी गर्नुहुन्छ?
सिँचाइको लागि हामी चाहिँ विगतदेखि नै हामी चाहिँ यहाँ चाहिँ यस्तो अवस्था छ कि या त हामीले 450-500 फिट गहिरो नै खन्नुपर्ने अवस्था सिँचाइको लागि र अर्को यहाँ चाहिँ सेलो सिँचाइ योजना अन्तर्गत हामीले जडान गरेर सानो 35 देखि 40 फिट 80 फिटसम्म यस्तोमा हामी चाहिँ विगतमा पनि सिँचाइको लागि बोरिङहरू अब दिइराखेको अवस्था र यसपालि पनि हामीले चाहिँ 6 बोरिङ जति वडाबाट नै दिने र त्यसको पहिचान गर्ने कुन ठाउँमा सिँचाइको अभाव छ। विगतमा के थियो भनेपछि कृषि सहकारी र समूहलाई मात्रै दिने गरिन्थ्यो, जसले गर्दाखेरि कुनै भागमा के अरे कुनै सहकारी नभएको र समूह नभएको अवस्थामा त्यो बिचको भाग चाहिँ छुट्ने अवस्था देखिएकोले यसपालि हामी समूह र सहकारीलाई नदिकन हामीले चाहिँ पहिचान गरेर कुन ठाउँमा सिँचाइको आवश्यक छ त्यो ठाउँमा यसपालि हामी 5 देखि 6वटा सिँचाइ सेलो ट्युबवेल हामी दिने उसमा छौँ।
त्यो शुद्ध सफा पानीका लागि के के योजना कार्यक्रम छ, कति बजेट छ र कसरी गर्नुहुन्छ?
शुद्ध वडाको हकबाट हाम्रो बजेट नभए पनि हामी यसपालि एउटा चाहिँ कुण्डा टोल र दुबा टोल भएर एउटा चाहिँ खानेपानीको एउटा योजना पार्न सफल भएका छौँ। विगतमा एउटा योजना त्यो पनि अब निर्माणाधीन अवस्थामा छ र हामीले संयुक्त दर के नेपालसँग एउटा त्यो साझेदारी गरेर त्यसले शुद्ध यो फोहोर पानीलाई फिल्ट्रेसन गरेर एउटा नयाँ प्रविधिबाट फिल्टर दिएर उसले पनि पानी शुद्धिकरणको अवस्था बनाउँछ र मान्छेलाई खाने योग्य बनाउने भएकोले हामी त्यसलाई पनि अब यसपालि 150 घरमा हामी चाहिँ फिल्टर उपलब्ध गराइराखेका छौँ। त्यो हाम्रो काम अहिले जारी छ, फिल्टर बनाउने कार्यक्रम जारी छ। अब हुनसक्छ यो 5 वर्षको दौरानमा हामी प्रत्येक घरधुरीलाई शुद्ध पानी, सरकारले त्यस्तो बजेट न के अरे ठुलो ट्याङ्कीहरू बनाउँदाखेरि अलिक समय पनि लाग्ने भावनाले हामीले एउटा छोटो पाटोबाट गएर पनि संस्थासँग कोअर्डिनेसन गरेर।
हामी खानेपानीको लागि शुद्ध खानेपानीको व्यवस्था।
नमन सिंह राणालाई जनताले के कारणले किन वैशाखदेखि यो भरोसा जिताएर अब तपाईँले जनतालाई के दिनुहुन्छ र के गर्नुहुन्छ?
अब यो जनताले पनि सोच्यो होला कि विचार गर्यो होला, मैले आफूले आफूलाई चाहिँ म यो आधारमा त दियो होला, जनताले पनि केही आशा र भरोसा, किनभने विगतमा हाम्रा वडा अध्यक्षज्यूहरू अलिकति अन्य ठाउँको वडा अध्यक्षहरू अलिक कमजोर देखिएकोले र अलिकति म जनतामा जनताका सेवामा पहिलादेखि नै तल्लीन निस्वार्थ भावले लागिराख्ने, उनीहरूको समस्याहरूमा गइराख्ने भावनाले त्यो अवसर भएरै होला मलाई जनताले यसपालि चाहिँ उहाँले के गर्नुहुन्छ कि भन्ने एउटा विश्वासको आधारमा मत दिएको हो।
यहाँको आर्थिक नीति तथा कार्यक्रमको बारेमा थोरै बताइदिनु।
हाम्रो चाहिँ अब यहाँको शुक्लाफाँटा 12को हकमा हेर्ने हो भनेपछि हाम्रो अबको दिनमा हामी चाहिँ एउटा नयाँ बाटोको यसपालि निर्माण गरेका छौँ। त्यो विगतमा नखोलेको बाटो हामी एउटा किसानहरूसँगको र यहाँको हाम्रा प्रतिनिधिहरूको र यहाँका बुद्धिजीवी सर्कलहरूको सहमतिबाट हामीले एउटा नयाँ बाटो विगतदेखि नै नखोल्ने खुल्ने खुल्ने भन्दा भन्दै पनि 5 वर्षमा नखोलेको र यसपालि हामी अथक प्रयास हाम्रो सबैको भावनाले यसपालि हामी एउटा नयाँ बाटो खोल्ने त्यो योजनामा छौँ र त्यो नयाँ बाटोलाई हामी प्रधानमन्त्री रोजगार कार्यक्रमलाई पनि जिम्मा दिइसकेको र नापजोक गरेर हामीले दिइसकेको, उहाँले चाहिँ त्यो कार्यक्रम गर्दै हुनुहुन्छ।
जस्तो वर्तमान अवस्थामा वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर केपी शर्मा कुन नेता मनपर्छ, के कारणले के उद्देश्य भन्नुहुन्छ?
अब नेताको मनपर्छ को मन पर्दैन भन्ने कुरातिर एउटा कार्यशैली कसको राम्रो छ, जनताको लागि चाहिँ बढी चाहिँ काम गर्छ। म त्यसरी चाहिँ फलानु यो राम्रो यो नराम्रो भन्दा नि जनताका पक्षमा जसले राम्रो काम गर्छ र जनताका कुराहरू सुन्ने, जुन नेता राम्रो जुन प्रधानमन्त्री राम्रो त्यो नै राम्रो मेरो लागि पनि त्यो पनि।
गठबन्धनले कतिको समृद्धि विकासमा योगदान गरेको छ?
गठबन्धनले सायद हेरौँ विगतमा भन्दा नि अलिकति यो बाह्रको लागि के अलिकति फलिफाप गरेको छ, त्यसले गर्दाखेरि गठबन्धनले के हदसम्म सम्बोधन गर्छ जनताका हक अधिकारप्रति।
अन्तिममा आफ्ना वडावासी र वडावासीलाई सन्देश के छ?
म एउटा त तपाईँको यो न्युज 99 एनपीलाई पनि के धन्यवाद दिन चाहन्छु भनेपछि तपाईँले चाहिँ वडाका विभिन्न समस्याहरूको बारेमा के अरे बोल्ने मौका दिनुभयो। यसको बारेमा आफ्नो च्यानल मार्फत जुन चाहिँ अब एउटा चिनाउने मौका दिनुभयो, यसको लागि पनि यहाँलाई धन्यवाद दिन चाहन्छु। र म शुक्लाफाँटा 12का जनताहरूलाई ढिलो चाँडो जे भए पनि मैले आफ्नो सक्दो सहयोग गर्नेछु र म जनतालाई कुनै किसिमबाट कुनै सेवा सुविधाबाट वञ्चित हुने दिने छैन। म हिँड्दै बाटोमा कतिपय यस्तो अवस्था पनि आउँछ, म हिँड्दै बाटोमा जनताहरूको सेवा सुविधा चाहिँ के अरे जनताहरूको काममा अहोरात्र खटिरहेको छु पनि र गर्ने पनि छु भन्ने यो चाहिँ म